अब चाहिँ साथीले साइकल बोकेर भित्र लग्न लगाएर।
सबजनालाई गुड मर्निङ र मेरो भ्लगमा स्वागत छ। आज सपिङ गर्नु पर्यो रे केटाहरूलाई। साथीहरू यता छन् यता छन्, सबलाई एउटा एउटा प्यान्ट टी सर्ट चाहियो रे। अनि सपिङ गर्नुको लागि कस्तो ठाउँ ठिक छ त भनेर चाहिँ हाम्रो थापा साथीले चाहिँ लिड गर्दैछ।
हेलो, उसको परिचय चाहिँ दिनु पर्दैन।
बहादुर थापा मगर।
नाम र थर नै सकेकै छैन उसको, यति लामो छ कि यति लामो छ, पुरै भन्दा भन्दै एक दिनै सकेला। यहाँको चाहिँ अलिकति सिनेरी देखाउँछु म कस्तो छ भन्दाखेरि चाहिँ यस्तो छ है त। ट्रेन कुदिरहेको छ क्या यहाँनिर चाहिँ, ट्रेन कुदिरहेको छ, वरपर यस्तो छ। साइकल चलाउन लाग्यो फर्स्ट टाइम जापानमा चाहिँ। सपिङ मलमा यहाँ चाहिँ खास गरी साइकल चलाउन मिल्दैन, तर पनि एकतिर चलाउँ है त।
ल यहाँ चाहिँ हाम्रो साथी तोर्पे साथी साइकल चलाउँदैछ है। अनि टक्क लगाएर हामी चाहिँ अहिले उरावा स्टेसनतिर छौँ। यो चाहिँ हाम्रो कुल्फी गाङ है केटा, कुल्फी गाङ गफाडी। ऊ एक नम्बर गफाडी साथी, ऊ एक नम्बर हल्का, उसको कुरा नगरौँ। अनि ऊ चाहिँ एक नम्बरको सोझो मात्रै हो अनुहारले।
लिएर जाने क्या
सपिङ जान ल ल लग्यौँ न।
सेन्टरभित्रै लग्ने हो, सपिङ सेन्टरभित्रै बोकेर जाने हो कि
ल अब चाहिँ साथीले साइकल बोकेर भित्र लग्न लगाएर।
यसरी हुन्छ? यो चाहिँ के हो?
साथी जापानमा फर्स्ट टाइम साइकल चलाएको अवस्था। साइकल चलायो कि साइकल
बोक्ने र बुढाउने खानु पाएर
साइकलले चाहिँ चलायो। राख्ने चाहिँ कहाँ साथी, पहिला ठाउँ खोजौँ न त।
साथी होइन यस्तो गरौँ साथी, ब्यागमा हालौँ न ब्यागमा। के छ? सो हामी चाहिँ उरावातिर छौँ होइन, हामी बस्ने चाहिँ उरावा, पढ्ने नै उरावा हो। तपाईँहरू जो जसले उरावाबाट हेरिरहनु भएको यहाँनिर टक्क लगाएर भेट्न सक्नुहुन्छ हामीलाई। हामी चाहिँ यहाँको अलिकति सेलिब्रेसन नभए पनि अब हुनेवाला छौँ, तपाईँहरूले नचिन्ला होइन।
उसलाई चाहिँ नभेट्नु होला, ऊ चाहिँ एक नम्बरको बोका हो, त्यही भएर। कसलाई भेट्दा हुन्छ नि यता थापा सरलाई बरु, त्यो त एकदमै सरिफ इमान्दार हेर्दा पनि हेर्नुहोस् एकदम।
थापा हेर्दा नै कोट बोका जस्तो देखिरहेको छ।
I'm sorry, but don't wanna talk. I need a moment before I go. It's nothing personal. I draw the blinds. They don't need to see me cry. 'Cause even if they understand, they don't understand. So then when I'm finished, I'm all about my business and ready to save the world. I'm taking my misery, making my bitch can be everyone's favorite girl.
हामी सिनेमेटिक खिच्नको लागि बस्दा बस्दाखेरि चाहिँ साथीहरूले चाहिँ हामीलाई छोडेर पनि गयो। यस्तो यस्तो पनि छ साथीहरू हाम्रो।
त्यही भएर हाम्रो साथी चाहिँ एकदम चिया खान केटाहरू अलिकति सेल्फिस छ भनौँ न, आफ्नै मात्रै हो नि।
साथीहरूले त छोडिहाले।
त्यही भएर विश्वास कसैको नगर्नु, कसैले छोडेर गएको छ भने पनि कसैको लागि नमर्नु।
ओए फेरि लाइन चाहिँ कडै गयो। एकखेर ऐना नि हेरिदिउँ न यहाँ। वाह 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 वाह, सकिन्न सकिन्न साथी यार।
सकिन्न नि यार।
फर्स्ट टाइम लाइफको फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु जापान आएको यत्रो 2 वर्ष भइसक्यो, तर म चाहिँ अहिलेसम्म यस्तो ठाउँ गएको थिइनँ। तिनीहरू चाहिँ जियुमा छ अरे, अनि हामी चाहिँ तिनीहरूलाई खोज्दा खोज्दै दिन जाने भयो साथीभाइहरू। त्यो त फोर्थ भयो, कता होला जियु भनेर चाहिँ फेरि। जापानिज कल्चरल ड्रेस हो यो चाहिँ, तपाईँहरूलाई चाहिन्छ भने you can come here and buy.
I'm sorry, but don't wanna talk. I need a moment before I go. It's nothing personal. I draw the blinds. They don't need to see me cry. 'Cause even if they understand, they don't understand. So then when I'm finished, I'm all about my business and ready to save the world. I'm taking my misery, making my bitch can be everyone's favorite girl.
बल्ल भेटेँ केटाहरूलाई यार, कहाँ हो कि एकछिन पर्खिन पनि सकेन केटाहरूले यार।
सपिङ गर्दै थियौँ यार।
खै के छ सपिङ?
सपिङ छ हाम्रो अब
ओए ओए केटाहरू त ओए सकेन यार, सकेन सकेन यार।
हामी प्राइस हेरेको छैन। प्राइसमा हेरेको होला, हामी म त प्राइसमा मतलब छैन हामीलाई, चिज माल अच्छा हुनु पऱ्यो, मन पर्नु पऱ्यो।
हो
मन पर्नु पऱ्यो।
आमामा
यो मन पऱ्यो हाल्दैन कि यो कति के ट्राई गरिदिने? मलाई पनि मन परेन।
सही छ साथी, ट्राई गरिहाल न। यस्तो चाहिँ मन पर्दैन फेरि मलाई यार, जिन्दगी लाइन मैले चाहिँ यस्तो यो थार्लाङ थुर्लुङ भार्लाङ भुर्लुङ चाहिँ यार।
भर्ल्याङ भुर्ल्याङ लाउने हो कि
एउटा ज्याकेटहरू हेरौँ न बरु एउटा, कता ए जुत्ताहरू पनि रहेछ यार, कस्तो राम्रो राम्रो जुत्ताहरू रहेछ।
के त
ल
यहाँ छ ज्याकेट।
खै जिन्सको हेरौँ न एउटा।
जिन्सको कति लाउँछ हौ सर?
यस्तो त लाउँदिनँ यार, यस्तो त के लाउने यार, यस्तो त इरानै हो। के छ क्या साथी यार,
ठिक छ ठिक छ।
काले न काले देखिदियो। जिन्सको ज्याकेट हेर्नु पऱ्यो एउटा चाहिँ कस्तो हुन्छ।
जिन्सको ज्याकेट हेर्दैन, प्राइस चाहिँ नहेर साथी ल।
ल केटाहरू हेरेर चलेको फेरि। आमा ओए
त्यो तिमीले ताने हो क्या?
तिमी लिने हो त्यो?
चाहिन्छ भने लियो क्या साथी, यस्तो राम्रो छ हेर त। वा यस्तो पाइन्छ त। ओए
अनि यत्तिको भएछ
त्यतिको भयो भने त एकदम तिमीलाई कम्फर्टेबल, एकदम मजा आउँछ साथी। बेल्टहरू यहाँ रहेछ तर यस्तो महँगो छ कि साथीभाइहरू बेल्टहरू यहाँ हेर्नु न तपाईँको 1900, यस्तो एउटा बेल्टलाई 1900। म चाहिँ यस्तो किन्नेवाला छैन, मैले चाहिँ चेतिसकेँ क्या यो बेल्ट किनेर चाहिँ। क्यापहरू पनि रहेछ यहाँ, तर यस्तो महँगो क्या क्याप, एउटा क्यापलाई पनि 1290 रे। It's really expensive. Shopping गरेर केटाहरू चाहिँ यसरी फर्किन थाले। केटाहरूले चाहिँ ऊ ब्यागमा राख भनेको हातमै बोकेर हिँड्ने रे, किन भन्दाखेरि चाहिँ नयाँ किनेको भनेर देखाउँदै हिँड्नु पऱ्यो रे यसरी। कोटहरू हेर्नुहुन्छ तपाईँहरूले यहाँनिर, कोटको प्राइस देख्नुभयो भने तपाईँहरू तर्सिनुहुन्छ। हेर्नु न त्यहाँ प्राइस नै वे 19,800 रे। It's very expensive, it's very expensive. The music
तिमीलाई के चाहिएको भन त?
एकदम टाढा यहाँ त टी सर्टै 4-5 हजार यार।
होइन यो एकदम राम्रो हो कि प्यान्ट यता अफरमा छ चल्दिनँ।
प्यान्टहरू
अप्सनमा राख्ने मान्छे अलिक राखेको थियो। साथी
सबले सामान किन्यो, उसले अनि उसले। हामी त साथी आएको होइन साथी,
हो कसै बोलेको
कोही बोले सबले इग्नोर हान्यो।
उनीहरू अलि सम्पत्तिवाला,
अब हामी अब हाम्रो स्थिति नै यस्तै छ होइन साथी।
हामी नहुने मान्छे यस्तै हो।
ल अब चाहिँ हामी यहाँबाट छुट्टिन्छौँ साथीहरूसँग। ल when I see you again साथी, when I see you again.
के भन्दैन त हेर्छ नि यिनीहरूले हामीलाई।
ल साथी, ल
उच्करे समरेश
फेरि खाउँ कि?
ल यार साथी यार,
ल साथी भोलि भेटौँ ल।
ल ल ल थापा,
भोलि गएको बिदा कहाँ भोलि
भोलि त गएको छुट्टी है केटा।
ल साथी, ल
ल म त आज हो कि भने उसलाई म्याच गरेर बिहान।
ए भोलि त
ल केटा, ल बाई बाई है त सबजनालाई। ल
साथी 10K सेलिब्रेसनमा चुज ठाउँ, मैले ठाउँ चुज गर्नु मेरो भयो, ठाउँ
ल ल चुज गर, मैले खुवाउने मेरो जिम्मा भयो। ल
उसले चुट पनि खुवाउँछ।
खाने हाम्रो जिम्मा भयो।
ल ल ल ल ल साथी, ल ल मैले ल। आज चाहिँ 1 घन्टा नै लेट भयो, 12:33 को ट्रेनमा चढ्थ्यो अरू बेला चाहिँ। आज साथीहरूसँग घुम्न गइयो यताउति, अनि त्यही भएर लेट भयो। ट्रेन चढ्ने ठाउँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यस्तो छ ट्रेन चढ्ने ठाउँ हो यो चाहिँ, एकदम ठुलो छ यो स्टेसन चाहिँ। यो चाहिँ के अरे साइतामा स्टेसन पर्छ। स्टेसन चाहिँ यस्तो छ क्या। कस्तो फिल भइरहेको छ तपाईँलाई सपिङ गरेर? कपाल चाहिँ त्यस्तो गर्नै पर्ने हो।
हिरोवाला फिलिङ।
ओए सुत्तै हँस आएको फेरि उसको। ट्रेन आउने चाहिँ 33मा हो। ट्रेन कुर्दा कुर्दै जाने भयो जिन्दगी हाम्रो। अरे क्या। सो गाइस त्यही हो, म चाहिँ अब फर्किन्छु, ट्रेन चढ्छु यहाँबाट चाहिँ, अनि रुम जान्छु है त। फाइनली म चाहिँ निस्किएँ स्टेसनबाट चाहिँ, अनि अहिले चाहिँ म रुम जान लागेको। अनि त्यही हो, अब चाहिँ रुम गएर चट्टो खानासाना खान्छु, अनि एकछिन सुत्छु म। अनि त्यसपछि बेलुका नाइट काम छ, नाइट काममा जानुपर्छ। अनि त्यो आज चाहिँ म तपाईँहरूलाई के भन्न लागेको भन्दाखेरि चाहिँ, जीवन त्यो होइन जुन तपाईँले सोच्नुहुन्छ, जीवन त्यो हो जुन तपाईँले भोग्नुहुन्छ क्या। हामीले जस्तो सोच्छौँ नि लाइफ, त्यसको ठ्याक्क उल्टो हुन्छ क्या लाइफ। त्यो कुरालाई चाहिँ हामीले भोग्न सक्नुपर्छ क्या। त्यो मान्छेले भोग्न सक्छ त्यो मान्छे चाहिँ त्यो मान्छे हो क्या। तपाईँले धेरै कुरामा स्ट्रगल गर्नुपर्छ, समाजले हिट हान्छ, आफ्नै बाबुआमाले पनि थुक्छ होइन, घर परिवार साथीभाइले दुनियाँ आरोप लगाउँछ, झगडा गर्छन् होइन, कुट्न खोज्ला कहिले के होला, यतिसम्मको फेस गर्नुपर्छ कि कुराहरू चाहिँ सोचेको जस्तो केही पनि छैन यो लाइफ चाहिँ। त्यही भएर त लाइफ हो। तपाईँलाई स्कुलमा जति पढाए नि त्यो कुरा तपाईँको लाइफमा केही रिलेटेड हुने छैन। तपाईँलाई तपाईँको लाइफले धेरै कुरा पढाउँछ, तपाईँले कसरी सिक्नुहुन्छ त्योबाट भन्ने कुरा हो क्या। कति मान्छे आए कति मान्छे गए, तर हरेक मान्छेले हरेक नयाँ कुरा पाठ लिएर गएको छ क्या। त्यो हो लेसन भनेको चाहिँ, जो मान्छेले लाइफको लेसन पास गर्छ नि त्यो मान्छे चाहिँ एकदमै स्ट्रङ हुन्छ क्या। त्यही भएर लाइफ चाहिँ यस्तोसम्मको छ भन्ने कुरा फिल्डमा उत्रिसकेपछि त्यो मान्छे थाहा पाउँछ, होइन भने चाहिँ थाहा पाउँदैन क्या। आफ्नै साथीभाइहरूले पनि यतिसम्मको ब्लेम लाउँछ कि पैसाको कुराहरूले गर्दाखेरि घर परिवारले पनि थुक्छ यार। सबैको आफ्नो लाइफमा धेरै कुराहरू आउँछ, तपाईँले सोचेको जस्तो केही हुनेवाला छैन। त्यही हो लाइफ भनेको चाहिँ, जुन कुरा तपाईँले सोचेको हुँदैन त्यही नै हो तपाईँको लाइफ। त्यो लाइफलाई चाहिँ कसरी चेन्ज गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँमा डिपेन्ड पर्छ क्या। अगाडि बढ्नुपर्छ हामी, कसैको पनि आश भरोसामा बस्न हुँदैन। सोचेको कुरा पुरा नहोस् केही छैन, त्यसलाई फेरि म गर्छु भनेर अगाडि बढ्नु नै लाइफ हो। अनि तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ, के गरी गर्दै हुनुहुन्छ I don't know, तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने प्लिज बी स्ट्रङ है। तपाईँले तपाईँको कुरालाई चाहिँ पुरा गरेरै छोड्नुपर्छ, बिचमा छोड्न हुँदैन, तपाईँले गिभअप गर्न हुँदैन। I know you are very strong अनि तपाईँले सक्नुहुन्छ क्या। प्लिज बी हम्बल। त्यही हो, म तपाईँलाई बेस्ट विस दिन चाहन्छु। I know तपाईँले गर्न सक्नुहुन्छ, गर्न आजबाट सुरु गर्नु होला। त्यही हो यार, त्यही भन्न चाहन्छु म त तपाईँहरूलाई। राम्रो कपडा लाएर धेरै इज्जत हुन्छ भन्ने कुरा चाहिँ नसोचे हुन्छ क्या। राम्रो कपडाले तपाईँको शरीर मात्र ढाक्ने हो, इज्जत ढाक्दैन नि। इज्जत चाहिँ तपाईँले राम्रो बोली र राम्रो व्यवहारबाटै पाउनुहुन्छ क्या। लुगाले चाहिँ तपाईँको शरीर मात्र ढाकिरहेछ क्या, तपाईँको इज्जत ढाकेको छैन। तपाईँको इज्जत ढाक्नको लागि चाहिँ तपाईँको राम्रो व्यवहार हुनपर्छ, तपाईँको राम्रो बोली हुनपर्छ। सबै कुरामा तपाईँले सोच्नुपर्छ जस्तो लाग्छ क्या मलाई। व्यवहार चाहिँ जसलाई पनि जे पाए त्यही बोलिदिने, जसलाई नि हेपिदिने, जसलाई पनि गिराएर बोल्ने टाइपको व्यवहार छ भने तपाईँले जतिसुकै राम्रो लुगा लगाएर किन नहिँड्नुहोस्, तपाईँको इज्जत त्यहाँ 1% पनि हुनेवाला छैन क्या। इज्जत कहिले पनि मागेर पाइँदैन, इज्जत आफैले आफ्नो व्यवहारले बन्ने कुरा हो। तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ अरूलाई त्यस्तै फल पाउनुहुन्छ। इज्जत भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ जिन्दगीमा। पैसा कमाउन सजिलो छ जस्तो लाग्छ मलाई, तर इज्जत कमाउन गाह्रो छ र त्यो इज्जतलाई बचाएर राख्न झन् धेरै गाह्रो छ जस्तो लाग्छ क्या मलाई चाहिँ। बोल्न पायो भन्दैमा जे पाए त्यही पनि नबोलिदिनु होला। तपाईँको बोलीले अरूको मन दुख्न सक्छ, आँखाबाट आँसु पनि झर्न सक्छ होइन। त्यो कुरा चाहिँ सोच्नुपर्छ। यदि तपाईँलाई अरूले पनि जे पनि बोल्दा हुन्छ भने चाहिँ it's okay, it's fine है। तपाईँले पनि जेसुकै बोल्दा भयो। तपाईँलाई पनि कसैले इज्जत गरेर बोलाइरहेछ भने चाहिँ तपाईँले पनि इज्जत गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। प्रायः मान्छेले चाहिँ यो कुरा बुझ्न सकेका हुँदैन। राम्रो लगाएर राम्रो खाएर मात्र तपाईँको इज्जत हुन्छ, गोजीमा पैसा भयो भने इज्जत हुन्छ भन्ने सोच्छ होला, तर they don't know है। इज्जत केही हदसम्म पैसाले कमाउन सक्ला, तर त्यो इमेज चाहिँ पैसाले बनाउन सक्दैन। त्यो इमेज चाहिँ तपाईँको व्यवहारले बनाउने कुरा हो। तपाईँले कस्तो व्यवहार गर्दै हुनुहुन्छ मान्छेहरूसँग, तपाईँले कस्तो एक्टिभिटी गर्दै हुनुहुन्छ भन्ने कुराले फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, कुनै पनि कपडाले चाहिँ तपाईँको बडीलाई कभर गरिरहेछ क्या, तपाईँको बिहेभियर चाहिँ मान्छेले छर्लङ्ग देखिरहेछ नि त। त्यही भएर बिहेभियरलाई चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ, सुधार्न पर्छ जस्तो लाग्छ। कम बोल्ने मान्छे नै बेस्ट हुन्छ। कम बोल्ने मान्छेले धेरै कुरा सोचेर बोलिरहेको हुन्छ। बोल्ने बेलामा चाहिँ सोचेर बोल्नुपर्छ। तपाईँको बोलीले कसैको मन नदुखोस्, सबैको इज्जत गर्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कसैको पनि मन नदुखोस्, त्यही हो यार। सो गाइज, बल्ल बल्ल 1 घन्टा भयो, 1 घन्टामा म बल्ल बल्ल रुम पुगेँ। अनि आजको भ्लग यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो? Thank you very much तपाईँहरूले मेरो भ्लग हेरेर मलाई सपोर्ट गरिदिनु भएकोमा। अनि 10K चाहिँ रतन कार्कीसँग भ्लग बनाउने छु म। सो गाइज, त्यो हो, यो चाहिँ तपाईँहरूलाई अपडेट भयो 10K है त। 10K सब्सक्राइबरमा चाहिँ रतन कार्कीसँग कोलाबोरेसन हुनेछ। सो गाइज, कस्तो लाग्ने छ तपाईँहरूलाई? I hope मनपर्ने छ तपाईँहरूलाई। Thank you very much video हेरिदिनु भएकोमा। सो बाई बाई सबजनालाई, टेक केयर है त।